नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरु सम्पूर्णलाई मेरो यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरु समक्ष एमएड को फर्स्ट सेमेस्टरमा रहेको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसनको फिलोसोफी भन्ने युनिट अन्तर्गत सेकेन्ड लेसन वेस्टर्न फिलोसोफी भित्र प्रोग्रेसिभिजम वा प्रगतिवादको सन्दर्भमा चर्चा गर्दैछु। प्रोग्रेसिभिजमको पनि पार्ट 1 र पार्ट 2 सेक्सन चाहिँ अघिल्लो कक्षाहरूमा नै छलफल भइसकेको छ। आज प्रोग्रेसिभिजमभित्रको पार्ट 3 सेक्सन म तपाईहरु समक्ष चर्चा गर्दैछु। पार्ट 3 मा विशेष गरेर आज म तपाईहरु समक्ष प्रोग्रेसिभिजममा टिचर्सको रोल, स्टुडेन्ट्सको रोल र अनि त्यस्तै गरेर एजुकेसनल इम्प्लिकेसन अर्थात् प्रगतिवादमा शिक्षककाे भूमिका, विद्यार्थीकाे भूमिका र अनि प्रगतिवादी शिक्षाको शैक्षिक योगदानहरूको सन्दर्भमा चर्चा गर्नेछु। पार्ट 1 सेक्सनमा यसअघि मैले प्रोग्रेसिभिजमको अर्थ तथा परिभाषा र दार्शनिक आधारहरू छलफल गरेको थिएँ र पार्ट 2 सेक्सनमा चाहिँ प्रोग्रेसिभिजम वा प्रगतिवादको चाहिँ शैक्षिक उद्देश्यहरू, शिक्षाको पाठ्यक्रम र अनि शिक्षण प्रक्रिया वा पेडागोजीको सन्दर्भमा चर्चा गरेको थिएँ। यो अघिल्लो भिडियोहरूको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु र माथि तपाईहरुले कार्ड्समा पनि देख्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर अघिल्लो भिडियोहरू बारेमा अध्ययन गर्न सक्नुहुनेछ। आउनुहोस् अब ढिला नगरिकन हामी प्रोग्रेसिभिजम वा प्रगतिवादको पार्ट 3 सेक्सन सुरु गरौँ। र यो सेक्सन सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, साथै नजिकै भएको बेल आइकन समेत क्लिक गर्नुहोला। कक्षाका क्रममा कुनै अस्पष्टता, अप्ठ्यारो वा कुनै नबुझ्नु भएको खण्डमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथीहरूलाई सेयर र लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यो कक्षा सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिला progressivism and role of teacher अर्थात् प्रगतिवाद र शिक्षककाे भूमिका। प्रगतिवादमा चाहिँ शिक्षककाे भूमिका के कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँ हामी चर्चा गर्नेछौँ। प्रगतिवादमा शिक्षककाे भूमिकालाई मैले बुँदागत रूपमा प्रस्तुत गर्ने कोसिस गर्नेछु। पहिलो रहेको छ एज अ प्लानर अर्थात् योजनाकारको रूपमा शिक्षक। प्रगतिवादमा चाहिँ शिक्षक एउटा योजनाकारको रूपमा हुन्छ। सिकाइको केन्द्रबिन्दुको रूपमा विद्यार्थीहरू रहन्छन् भने शिक्षक चाहिँ एउटा सिकाइ वातावरणको एउटा सहजकर्ता, एउटा मध्यस्थकर्ता र एउटा पथ प्रदर्शकको रूपमा मात्रै रहेको हुन्छ। शिक्षकले शिक्षण प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा योजना गर्नुपर्ने हुन्छ। त्यसैले प्रगतिवादमा शिक्षकको मुख्य भूमिका योजनाकारको रूपमा रहेको हुन्छ। दोस्रो भूमिका रहेको छ creator and manager of learning environment अर्थात् शिक्षण सिकाइ वातावरणको सिर्जनाकर्ता र व्यवस्थापनकर्ता। शिक्षकले चाहिँ शिक्षण सिकाइ वातावरणको सिर्जना गर्नुपर्ने हुन्छ। विद्यार्थीलाई अनुकूल हुने किसिमको, सिकारुलाई अनुकूल हुने किसिमको सिकाइ वातावरणको सिर्जना शिक्षकले गर्नुपर्ने हुन्छ र सिकाइ वातावरणलाई व्यवस्थापन गर्ने र सिक्ने सिकाउने प्रक्रियामा चाहिँ अगाडि बढाउने काम चाहिँ शिक्षकले गर्नुपर्ने हुन्छ। तेस्रो शिक्षककाे भूमिका रहेको छ एज अ गाइडर अर्थात् सल्लाहकारको रूपमा शिक्षक। शिक्षकले चाहिँ विद्यार्थीहरूलाई अप्ठ्यारो साह्रो गाह्रो परेको खण्डमा चाहिँ सल्लाह दिने, यो गर्दा ठिक हुन्छ, यो समस्या यो भएन, तिमीहरूको यो कमजोरी छ भनेर ती कमजोरीहरूलाई औँलाइदिने, सल्लाह दिने र विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणमा सिकारुहरूको चाहिँ सिकाइ प्रक्रियामा सल्लाह दिने सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्नुपर्दछ। त्यस्तै गरेर शिक्षकले चाहिँ इभ्यालुएटर अर्थात् मूल्याङ्कनकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूले गरेका क्रियाकलापहरूलाई मूल्याङ्कन गर्ने, सफल कुराहरूलाई स्याबासी दिने र अनि बिग्रेका कुराहरूलाई चाहिँ हौसला प्रदान गर्दै अझ यसरी सुधार गर्नुपर्छ, यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मूल्याङ्कन गरिदिने र त्यसलाई सुधारिदिने एउटा मूल्याङ्कनकर्ताको रूपमा शिक्षकहरू रहन्छन्। टिचर एज अ मोटिभेटर अर्थात् शिक्षक चाहिँ उत्प्रेरकको रूपमा। शिक्षकहरू चाहिँ एउटा उत्प्रेरकको रूपमा रहेका हुन्छन्। विद्यार्थीहरूलाई चाहिँ सिकाइ प्रक्रियामा सक्रिय रूपमा सहभागी गराउन, उनीहरूलाई हौसला दिने, उनीहरूलाई मोटिभेट गराउने वा उत्प्रेरणा दिने काम चाहिँ शिक्षकले गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को शिक्षककाे भूमिका रहेको छ person who respects the freedom of child अर्थात् बालकको स्वतन्त्रताको सम्मान गर्ने व्यक्ति। त्यस्तै अर्को रहेको छ टिचर एज अ फेसिलिटेटर अर्थात् शिक्षक चाहिँ सहजकर्ताको रूपमा। सिकाइ वातावरण, सिकाइ प्रक्रिया, शिक्षण विधि र अनि सिक्ने सिकाउने प्रक्रियामा चाहिँ सहजकर्ता वा फेसिलिटेटरको रूपमा शिक्षकहरू चाहिँ रहेका हुन्छन्। त्यस्तै अर्को रहेको छ कम्पिटेन्ट रिसोर्स पर्सन अर्थात् निपुण स्रोत व्यक्ति।
सिकाउने प्रक्रियामा सम्पूर्ण विषयवस्तुहरूको ज्ञाताको रूपमा वा सम्पूर्ण विषयवस्तुहरूको ज्ञाताको रूपमा स्रोत व्यक्तिको रूपमा चाहिँ प्रगतिवादीहरूले शिक्षकलाई लिएको पाइन्छ। अर्को रहेको छ person who works for democratic practice and social reform, अर्थात् प्रजातान्त्रिक अभ्यास र सामाजिक सुधारका लागि काम गर्ने व्यक्ति। शिक्षकले जहिले पनि प्रजातान्त्रिक प्रयासमा जोड दिनुपर्दछ, प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ र अनि सामाजिक सुधारका लागि चाहिँ काम गर्नुपर्ने हुन्छ। यसरी प्रजातान्त्रिक अभ्यास र सामाजिक सुधारका लागि काम गर्ने व्यक्तिको रूपमा शिक्षक रहेका हुन्छन्। क्रिएटर अफ न्यू आइडियाज, नयाँ नयाँ विचारहरूको सिर्जनाकर्ता। शिक्षकले सिकाइ प्रक्रियामा आवश्यक पर्ने विभिन्न सिकाइ विधि, शिक्षक विद्यार्थीहरूलाई सक्रिय गराउने, विद्यार्थीहरूलाई मूल्याङ्कन गराउने, विद्यार्थीहरूलाई चाहिँ सिकाइ प्रक्रियामा समावेश गराउन नयाँ नयाँ किसिमका विचारहरू, नयाँ नयाँ किसिमका दृष्टिकोणहरू, नयाँ नयाँ किसिमका आइडियाजहरूको चाहिँ सिर्जना गर्ने सिर्जनाकर्ताको रूपमा काम गर्नुपर्ने हुन्छ। यसरी प्रगतिवादमा चाहिँ शिक्षकलाई सिकाइको केन्द्रबिन्दु नमानिए तापनि महत्त्वपूर्ण पक्ष भने मानिएको पाइन्छ। प्रगतिवादमा शिक्षककाे भूमिकापछि अब progressivism and role of student, अर्थात् प्रगतिवादमा विद्यार्थीकाे भूमिका। प्रगतिवादमा विद्यार्थीहरूले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ वा विद्यार्थीकाे भूमिका के कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी यहाँ चर्चा गर्नेछौँ। पहिलो विद्यार्थीकाे भूमिका रहेको छ सेन्टर अफ लर्निङ एक्सपेरियन्स, अर्थात् सिकाइ अनुभवको केन्द्रबिन्दु। विद्यार्थीहरूलाई चाहिँ सिकाइ अनुभवको केन्द्रबिन्दुको रूपमा प्रगतिवादले लिएको पाइन्छ। शिक्षकहरू सहयोगीका रूपमा रहेका हुन्छन् भने विद्यार्थीहरू चाहिँ सिकाइ अनुभवको केन्द्रबिन्दुको रूपमा रहेका हुन्छन्। एक्टिभ पार्टिसिपेट इन लर्निङ, सिकाइमा सक्रिय सहभागी। सिकारु वा विद्यार्थीहरूले चाहिँ सिकाइ प्रक्रियामा एकदमै सक्रिय भएर सहभागी हुनुपर्दछ। आफूले सिक्ने विषयवस्तुहरूप्रति उनीहरू चाहिँ निपुण रूपमा ज्ञान प्राप्त गर्नका लागि सक्रिय रूपमा सहभागी हुनुपर्ने हुन्छ। A person who has capacities of learning from experience, अर्थात् अनुभवबाट सिकाइ प्राप्त गर्ने क्षमतावान व्यक्ति। विद्यार्थीहरू चाहिँ आफूले प्राप्त गरेको अनुभव र त्यो अनुभवबाट सिकाइ प्राप्त गर्ने एउटा क्षमतावान व्यक्तिको रूपमा चाहिँ एउटा व्यक्ति जोसँग चाहिँ आफूमा भएको अनुभवहरूलाई चाहिँ बिल्डअप गरेर सिकाइ प्राप्त गर्ने क्यापेसिटी राख्दछ, त्यस्तो किसिमको व्यक्तिको रूपमा विद्यार्थीकाे भूमिका चाहिँ लिएको पाइन्छ। चौथो विद्यार्थीकाे भूमिका रहेको छ develop intellectual habits through the process of scientific inquiry, अर्थात् वैज्ञानिक खोजको प्रक्रियाद्वारा बौद्धिक स्वभावको विकास गर्नु। वैज्ञानिक किसिमको खोजी गर्ने, अन्वेषण गर्ने र अनि विभिन्न कुराहरू पत्ता लगाई बौद्धिक स्वभावको विकास गर्ने, वैज्ञानिक किसिमको चिन्तन गर्ने, वैज्ञानिक खोजी गर्ने, अनुसन्धान गर्ने किसिमको स्वभावको चाहिँ विकास गर्नु पनि विद्यार्थीको चाहिँ भूमिका हुन्छ। पाँचौँ विद्यार्थीको भूमिका रहेको छ intends to be involved in learning process, अर्थात् सिकाइ प्रक्रियामा संलग्न हुन चाहने व्यक्तिको रूपमा विद्यार्थी। छैटौँ भूमिका रहेको छ student should cooperates rather than competes, अर्थात् प्रतिस्पर्धाको सट्टा सहयोगीका रूपमा हुनुपर्दछ। प्रगतिवादले चाहिँ विद्यार्थीहरूलाई प्रतिस्पर्धीको रूपमा लिइँदैन, एक आपसमा सहयोग गर्न सक्ने, नजानेको व्यक्तिहरूलाई, नजानेको सिकारुलाई अर्को सिकारुले सिकाइदिने र उसलाई अप्ठ्यारो परेको खण्डमा अर्कोले सिकाइदिने, यसरी प्रतिस्पर्धीको भन्दा पनि सहयोगीका रूपमा विद्यार्थीहरूले भूमिका निर्वाह गर्नुपर्छ भनेर प्रगतिवादीहरूले भनेको पाइन्छ। सातौँ प्रगतिवादी विद्यार्थीको भूमिका रहेको छ student should understand the character of liberal mind and faith in human intelligence, अर्थात् उदार मनको स्वभाव बुझ्नुका साथै मानवीय बुद्धिप्रति विश्वास राख्नु पनि विद्यार्थीहरूको चाहिँ भूमिका हुन्छ। प्रगतिवादमा आठौँ विद्यार्थीको भूमिका रहेको छ मिन्स अफ चेन्ज, अर्थात् परिवर्तनको साधन। प्रगतिवादले चाहिँ विद्यार्थीहरूलाई परिवर्तनको एउटा साधनको रूपमा लिएको पाइन्छ। समय सन्दर्भ अनुसार ज्ञानका कुराहरूमा परिवर्तन गर्ने, सामाजिक परिवर्तन गर्ने, पुराना मूल्य मान्यताहरूलाई परिवर्तन गर्ने र नयाँ किसिमको वातावरणमा समायोजन हुने, नयाँ किसिमको वातावरणमा चाहिँ परिवर्तित हुने एउटा परिवर्तनको साधनको रूपमा प्रगतिवादले विद्यार्थीलाई लिएको पाइन्छ। नौ प्रगतिवादमा विद्यार्थीको भूमिका रहेको छ founds the causes of problem, अर्थात् समस्याका कारणहरू पत्ता लगाउनु। विद्यार्थीहरूले आफैले खोजमेल गरेर अध्ययन गर्ने भएकाले, लर्निङ बाई डुइङ गर्ने भएकाले समस्याहरू खोज्ने र ती समस्याका कारणहरू पत्ता लगाउनु पनि विद्यार्थीको चाहिँ एउटा भूमिका हुन्छ। दशौँ विद्यार्थीको भूमिका छ क्रिएटर अफ भ्यालुज, अर्थात् मूल्यहरूको निर्माता।
आफूलाई आवश्यक पर्ने मूल्यहरूको निर्माण गर्न सक्ने व्यक्तिको रूपमा विद्यार्थीहरूलाई प्रगतिवादले लिएको पाइन्छ। विद्यार्थीहरूले मूल्यहरूको निर्माण गर्ने काम गर्दछन्। प्रगतिवादमा विद्यार्थीहरूको भूमिकापछि अब एजुकेसनल इम्प्लिकेसन्स अफ प्रोग्रेसिभिजम अर्थात् प्रगतिवादको शैक्षिक उपयोगिता। प्रगतिवादलाई चाहिँ शिक्षाको क्षेत्रमा के के कुराहरूमा चाहिँ उपयोग गर्न सकिन्छ, के के उपयोगिता प्रगतिवादबाट प्राप्त भएको छ भन्ने कुराहरूलाई यहाँ हामी चर्चा गर्नेछौँ। प्रगतिवादमा शैक्षिक उपयोगितालाई विभिन्न बुँदागत रूपमा यहाँ मैले उल्लेख गर्ने कोसिस गर्नेछु। पहिलो रहेको छ developing the problem solving skills अर्थात् समस्या समाधानका सिपहरूको विकास गर्नु। शिक्षण प्रक्रियामा सिकाइ सन्दर्भमा समस्या समाधानका सिपहरूको विकास गर्न सिकाउनु, विकास गराउनु पनि प्रगतिवादी दर्शनको चाहिँ एउटा महत्त्वपूर्ण देनको रूपमा लिइन्छ। दोस्रो रहेको छ practice of freedom and democracy in the school अर्थात् विद्यालयमा स्वतन्त्रता र प्रजातन्त्रको अभ्यास। तेस्रो रहेको छ cooperation, sharing and adjustment as the basic themes of educational system अर्थात् सहयोग, हिस्सेदारी र समायोजन चाहिँ शैक्षिक प्रणालीका मूल तत्त्वहरू हुन् भनेर विद्यालयमा चाहिँ सहयोगको कुराहरू, हिस्सेदारीका कुराहरू र समायोजनका कुराहरू चाहिँ यो प्रगतिवादबाट विकसित भएको पाइन्छ। चौथो प्रगतिवादको शैक्षिक उपयोगिता रहेको छ changes in the essence of reality अर्थात् वास्तविकताको सार नै परिवर्तन हो। यीभन्दा अगाडिका दर्शनहरूले चाहिँ वास्तविकतालाई परिवर्तनको रूपमा लिएको पाइँदैन। प्रगतिवादले चाहिँ वास्तविकताको सार नै परिवर्तन हो। परिवर्तनशील कुराहरू, परिवर्तनशील संसारमा हरेक कुराहरू परिवर्तनशील छन्, ज्ञानहरू परिवर्तनशील छन्, सिकारुका आवश्यकताहरू परिवर्तित छन् अनि त्यस्तै गरेर सिकारुका अनुभवहरू पनि परिवर्तित छन्। यसरी परिवर्तित समय सन्दर्भ अनुसार चाहिँ सिक्ने किसिमको ज्ञानहरू प्रदान गर्नुपर्छ भनेर वास्तविकताको सार नै परिवर्तन हो भनेर शैक्षिक उपयोग गरेको गराएको पाइन्छ। पाँचौँ रहेको छ टिचर एज अ फेसिलिटेटर। प्रगतिवादले चाहिँ शिक्षकलाई चाहिँ एउटा सहजकर्ताको रूपमा, एउटा मार्गनिर्देशकको रूपमा उभ्याएको पाइन्छ। छैटौँ रहेको छ changes in the essence of reality अर्थात् वास्तविकताको सार नै परिवर्तन हो। सातौँ रहेको छ emphasis on scientific and experimental knowledge अर्थात् वैज्ञानिक र प्रयोगात्मक ज्ञानमा जोड। प्रगतिवादी दर्शनले चाहिँ शिक्षामा चाहिँ वैज्ञानिक र प्रयोगात्मक ज्ञानमा जोड दिएको पाइन्छ। योभन्दा अगाडिका दर्शनहरूले परम्परागत किसिमको ज्ञान र अन्य परम्परागत किसिमको धारणाहरूलाई मात्रै अगाडि बढाएकामा प्रगतिवादी दर्शनपछि चाहिँ शिक्षामा वैज्ञानिक र प्रयोगात्मक किसिमको ज्ञान प्रसारण गराउने, ज्ञान दिने र शिक्षण सिकाइ गर्ने क्रियाकलापको चाहिँ सुरुवात भएको पाइन्छ, जसलाई पनि एउटा शैक्षिक उपयोगिता अन्तर्गत लिइन्छ। यसरी आज मैले तपाईहरू समक्ष प्रगतिवादी दर्शन, प्रगतिवादी दर्शनमा पनि शिक्षककाे भूमिका, विद्यार्थीको भूमिका र अनि शैक्षिक उपयोगहरूको सन्दर्भमा चर्चा गरेँ। आजको यो क्लास तपाईहरूलाई कस्तो लाग्यो? कुनै अस्पष्टता, नबुझ्नु भएको वा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरेर तपाईहरूले यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथै यो क्लासको बारेमा आफ्ना सम्पूर्ण साथीहरूलाई समेत थाहा दिनुहोला भन्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु। अर्को कक्षामा फेरि भेट हुने नै छ, तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।